यसरी केही हुनु हुँदैन, रोकेर हेर्ने होला।
फाइनली आजको कुरा
धेरै भाषाको चिन्नुहुन्छ
राम्रै कुराउनु भयो।
यो एकदम हाम्रो डाइरेक्टर सर र मेरो सल्लाहमा बनेको एउटा नयाँ प्रकारको भनौँ न, धेरै कुरा मिसाइएको, नयाँ त भन्दा पनि पूर्वदेखि पश्चिमसम्मको भाका समेट्ने गरी हामीले कलरहरूलाई समेटेर बनाएका छौँ। अनि सकभर अलिकति फरक गरौँ भन्ने प्रयास थियो। अब दर्शकको हातमा छोडेका छौँ, आजदेखि राम्रै प्रतिक्रिया आउने भन्ने आशा छ।
हाम्रो शान्तिजी।
हजुर, मैले पनि अब प्रशान्तजीको राम्रो कम्पोजमा होइन, कम्पोजिसनमा काम गर्न पाएको थिइनँ अनि पहिलोचोटि जोडिएर हामीले काम गरेको छौँ। एकदमै राम्रो छ गीत, वरिष्ठ बलरामको गीत। अनि रेकर्ड हुँदाखेरिदेखि नै म एकदमै धेरै एक्साइटेड थिएँ। गीत एकदमै राम्रो छ अनि लोक भाकाहरू मिक्स भएर एकदमै राम्रो छ, गीत चाहिँ राम्रो छ।
शान्तिजी बिजी बिजी हुनुहुन्छ है?
हजुर, अलिअलि बिजी बिजी नै।
त्यही भएर आज नि हामी 2.5 घन्टाभन्दा बढी, लगभग 3 घन्टै कुर्यौँ हजुरको लागि।
हो।
के थियो आज विशेष?
आजको कन्डिसन चाहिँ खासमा पानी एकदमै, म निस्किन आँटेको बेला पानी एकदम धेरै पर्यो अनि अहिलेको त्यो सिचुएसनले गर्दाखेरि अनि ट्राफिकहरू पनि सबै ठाउँमा अभाइलेबल हुनुहुन्न नि त, त्यो कारणले गर्दाखेरि बाटोहरू सबैतिर अस्तव्यस्त अनि पानीहरू धेरै ठाउँमा पानी जमेको रहेछ, त्यो कारणले गर्दाखेरि अनि बाटोमै धेरै बेर भयो कि धेरै
जस अहिलेको सिचुएसनले अलिअलि प्रभाव चाहिँ धेरै पारिरहेछ।
प्रभाव चाहिँ परेको छ एकदमै धेरै, एकदमै एकदमै।
सुरेन्द्र दाई, वरिष्ठ बलराम, वरिष्ठ जस्तो त आज त सुरेन्द्र दाई पो देखिनु भएको छ त दाई।
हजुर।
कस्तो भइरहेछ दाई अब टिजरको एउटा धमाकापछि आज गीत आएको छ होइन, अब के हुन्छ अब वरिष्ठ बलरामले अब के गर्छ?
अब पोजिटिभ हामीलाई त राम्रै हुन्छ जस्तो, टिचर पनि राम्रो मन पराइदिनु भएको छ दर्शकले। अब गीत पनि होप सो राम्रै हुन्छ जस्तो लाग्छ मलाई, किनभने यो हाम्रै माटोसँग मिल्ने खालको गीत छ होइन, लोक भाकाको गीत हो। त्यही भएर दर्शकले मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई। त्यही माथि शान्तिजीले पनि गाउनुभएको छ, प्रशान्त भाइको पनि स्वर राम्रो छ, मन पराउनुहुन्छ होला।
तपाईँकै कुरा थियो कि शान्तिजी र प्रशान्तजीलाई सँगै गाउने कसको माग थियो?
प्रशान्तजीसँग पहिला कुरा हुँदा चाहिँ प्रशान्त भाइलाई मैले तिमीले नै गाउनुपर्छ यो गीत भनेर भनेको थिएँ। पछि सिङ्गरको कुरा हुँदा चाहिँ मैले शान्तिजीको लागि चाहिँ मैले नै कुरा गरेँ प्रशान्तजीसित। उहाँको र मेरो दुइटैको चोइस मिल्यो क्या त्यसमा चाहिँ।
प्रशान्तजीले भनेपछि शान्ति दिदीलाई छान्नु भएको।
कम्पोज गर्दा गर्दै स्वर आफै आउँछ क्या कहिलेकाहीँ सिङ्गरको, यो सिङ्गरले चाहिँ यो गीतलाई गाए राम्रो हुन्छ भन्ने।
ए हजुर हजुर हजुर।
अनि त्यो गीत तयार हुँदा हुँदै हामी दुवैजनाको सल्लाहमै शान्ति दिदी नै आउनुभएको थियो पहिले सल्लाहमा, अनि त्यसरी नै भयो काम।
कस्तो हजुरले अब पहिलोचोटि काम गर्नुभएको हाम्रो शान्ति दिदीसँग होइन, कस्तो कुन रूपमा चिन्नुहुन्थ्यो, कस्तो लाग्थ्यो तपाईँलाई होइन, अहिले काम गरिसकेपछि कस्तो लाग्यो त हाम्रो शान्ति?
धेरै कम्फर्टेबल हुनुहुन्छ मान्छे चाहिँ, त्यो अब काम गर्दाखेरि पनि कम्फर्टेबल, अनि त्यहाँबाट बाँकी कुराहरूमा पनि एकदमै हामी पहिल्यैदेखि किप इन टच छौँ। अनि अरू अरू काम पनि हाम्रो भइरहेछ। बिचमा हामीले योभन्दा अगाडि पनि एउटा रेकर्ड गरिसकेका छौँ, दुवैजनाको एउटा काम भएको छ। अनि फर्दर फेरि फेरि पनि गर्ने जुरोस् यस्तो माहौलहरू भन्ने छ दिदीसँग।
शान्तिजीले चाहिँ कतिको सुन्नुभएको थियो हाम्रो प्रशान्तजीको गानाहरू अनि कस्तो लाग्थ्यो हजुरलाई चाहिँ?
अब प्रशान्तको गानाहरू त अब मजाले नि, उहाँको एक्स्ट्रा होइन, अनि यङ जेनेरेसनको एउटा राम्रो कम्पोजर होइन, राम्रो सिङ्गर, उहाँ त एकदमै मलाई एकदमै मनपर्ने कलाकार हुनुहुन्छ। हजुर हजुर,
काम गरिसकेपछि कस्तो लाग्यो त?
एकदमै सहज, काम गर्नुको लागि सहज अनि राम्रोसँग बोली व्यवहारहरू राम्रो, सबै कुरा राम्रो छ उहाँको। जसरी उहाँले गीत सङ्गीत बनाउँदाखेरि उहाँले मिठो, अरूले सुन्दाखेरि गीतहरू मिठो सुनिन्छ, त्यस्तै व्यवहार।
जान्छ भन्छ नि, के कस्तो के कुराले चाहिँ सम्बन्ध अलिक बिग्रिन्छ जस्तो लाग्छ शान्तिजी?
बिग्रिने भन्दा पनि सकारात्मक हिसाबले हामीले राम्रो सम्बन्धलाई बिग्रिनेसम्म नलगेर यो सम्बन्धलाई राम्रै भइरहोस्, राम्रै होला, राम्रै होस् भनेर चाहने हो। अब त्यो बिग्रिने त्योतिर नजाउँ न, सफ्रेकै छ, सफ्रेकोलाई किन बिगार्नेतिर जानु होइन।
हजुर हजुर हजुर।
हजुर हजुर
त्यही पनि त्यो किन बिग्रिँदो रहेछ भनेर त हजुरले त यतिका वर्ष भइसक्यो यो इन्डस्ट्रीमा काम गरेको होइन, त्यही पनि बुझ्नुभयो होला नि त के हुँदो रहेछ खासमा, सम्बन्ध किन बिग्रिँदो रहेछ भनेर।
हजुर हजुर। होइन, त्यो समय परिस्थितिले कहिले कसो, अब त्यो सम्बन्धकै हिसाबले भन्दाखेरि पनि कहिले कहिले समयले नै समयको माग होला कि त्यो सायद समयले कहिलेकाहीँ यो चिजहरू पनि भोग्नुपर्ने भन्ने खालको एक खालको समयको पनि डिमान्ड होला, त्यसमा खासै केही पनि हुँदैन, त्यो कहिलेकाहीँ त्यस्तो हुन्छ, फेरि त्यो ठुलो कुरा पनि होइन।
सम्बन्धकै कुरा गर्दा यता प्रशान्तजीको अहिले गीत रेकर्ड गरेर फिल्म रिलिज भइसकेपछि पनि पैसा नदिएको कुरामा अलिकति गुनासो थियो होइन, त्यो थोरै भनिदिनु न प्रशान्तजी कि।
त्यस्तो हुँदै गर्छ कहिलेकाहीँ, हुँदै गर्दो रहेछ भनौँ न। अनि कहिलेकाहीँ अब म पनि नयाँ हो काम गर्ने अहिले, अनि थोरै कहिलेकाहीँ त्यस्तै भोग्नुपर्छ, अब्सट्याकलहरू पर्ने नै रहेछ, त्यस्तै खासै ठुलो कुरो होइन। अब
त्यही पनि आफ्नो मेहनतको पैसा नपाउँदाखेरि कति दुःख लाग्दो रहेछ।
यो विषयले अलिक चर्चा पाइरहेछ, दुःख त लाग्छ, दिनरात मिहिनेत गरिएको हुन्छ, काम गरिएको हुन्छ, अनि कतिपय ठाउँमा अब त्यस्तै अवस्था पनि आउँदो रहेछ। अब मिलेर बुझेर
स्ट्याटस हालेपछि चाहिँ पैसाको कुरा दिन्छु भने जस्तो कुरा आयो कि आएन?
त्यो कुरा आएको छ।
आएको छ। शान्तिजीले त धेरै भोग्नु भएको होला है, कति पैसा पाउनु भएको छैन हिसाब गर्दाखेरि कति जति चाहिँ पाउनु भएको छैन अहिलेसम्म? तपाईँले काम गरेको पैसा कति उठ्न बाँकी छ
मेरो छैन नि त्यस्तो काम गरेको पैसा उठ्न बाँकी त्यस्तो छैन मेरो।
होइन?
लगभग मैले सबै काम गरेको पैसाहरू पाइराखेको छु, त्यस्तो छैन। यस्तो हो, लङ रेसमा हामी हिँडिरहँदाखेरि होइन, हामी अब हिजो आएर आज को लागि हो भने चाहिँ अब राम्रो मात्रै पनि हुनसक्छ कि त नराम्रो भइरहेको भए नराम्रो मात्रै पनि हुनसक्छ। हामीले त जिन्दगी नै यसमै समर्पण गरेका छौँ नि त, गीत सङ्गीतमा समर्पण गरेका छौँ। त्यो हिसाबले चाहिँ यो समयमा यो समर्पित गरेको भनेको त जीवन नै दिएको हो नि त। यो लामो जीवनमा त मान्छेले कसैले जीवन लामो छ भन्छ, कसैले छोटो छ भन्छ होइन। यो जीवनमा भोगिरहने कुराहरू त राम्रो मात्रै आउँदैन नि त होइन। जीवनमा अब मिठो मात्रै खाने, एक छाक खाएर मर्थ्यो भने मिठो मात्रै खाएर मर्थ्यो होला, तर चाहिँ धेरै छाकहरू खानु छ भने त गुलियो, तितो, मिठो, तिते करेला घरमा पाक्छ, मासु घरमा पाक्छ, मासु मनपर्नेलाई मसरुम मनपर्नेलाई मसरुम, पनिर मनपर्नेलाई पनिर, कहिलेकाहीँ सिमी मात्र पाक्छ, कहिलेकाहीँ दाल मात्र पाक्छ, कहिलेकाहीँ नुनसँग भात खाएको पनि कन्डिसनहरू हुन्छ। जीवन पनि त्यस्तै नै हो। जीवन पनि एकदमै भने जस्तो एकदमै बवाल मात्रै भएर जाँदैन क्या। अनि हामी जुनसुकै पनि सेक्टरमा हुन्छौँ त्यो सेक्टरमा हामीले भोग्ने कुराहरू पनि त्यस्तै नै हो। जीवन जसरी हाम्रो चल्छ नि, जस्तै तपाईँ हिजो आमाको माया मात्रै पाउनुहुन्थ्यो नि, अलिकति हुर्किँदै गएपछि टिचरसम्म पुग्नुभयो, टिचरले कहिलेकाहीँ नराम्रो गर्दा गाली पनि गर्नुभयो होला, त्यसपछि तपाईँ जबमा जानुभयो, जबमा गइसकेपछि तपाईँलाई माया मात्रै भएन, जबमा बसले कहिले कहिले कराउनु पनि हुन्छ होइन। अनि त्यसपछि साथीभाइसँग कहिलेकाहीँ राम्रो भइरहेको साथीसँग कहिलेकाहीँ अलिकति नराम्रो पनि हुन्छ। अनि त्यो सिचुएसन भनेको सबै समयले चाहिँ तिमीलाई राम्रो मात्रै हुनु हुँदैन, तिमीले राम्रो नराम्रो चिज सबै फेस गर्नुपर्छ, तिमीले बाँचेको जीवनमा तिमीले सबै चिजको अनुभव गर्नुपर्छ भनेर समयले दिएको होला जस्तो लाग्छ। त्यही भएर म चाहिँ एकदमै सकारात्मक रूपमा मलाई जीवनमा जे जे चिजहरू आउँछ त्यो त्यो चिज समयले नै दिएको जस्तो लाग्छ। अनि मैले राम्रो मात्रै चिज एक्सेप्ट गर्ने भन्दा पनि राम्रो नराम्रो दुवै चिजलाई एक्सेप्ट गरेर जीवनलाई अगाडि बढाउने जस्तो लाग्छ।
यतिका सबै कलाकारसँग काम गरिसक्नु भएको छ होइन? सम्बन्ध
सम्बन्ध त खै अहिलेसम्म कोसिस नराम्रो छैन मेरो होइन। जस्तै उहाँले अहिले भनेको कुरा मलाई के मन पऱ्यो भने जुन तरकारीहरूको एक्जाम्पल दिइरहनु भएको थियो नि, लाइफ तपाईँ लङ टाइमसम्म एउटै ठाउँमा काम गर्नुहुन्छ भने कहिले राम्रो नराम्रो, घाम पानी धुप यो सबै कुराहरू भइरहने कुराहरू के नर्मल कुराहरू हो। यसलाई चाहिँ धेरै ठुलो रियाक्ट गर्नु हुँदैन, यसलाई चाहिँ जोस कुल एन्ड काम कन्ट्रोल गरेर अगाडि हिँड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले त तपाईँको सम्बन्ध नबिग्रे पनि तपाईँले सम्बन्ध बिगारिदिने काम गर्नुभयो नि त।
को कसको?
दयाहाङ राई र विजय बरालको यस्तो राम्रो मित्रतामा तपाईँले दुश्मनी खडा गरिदिनु भयो नि त।
ए
गुरु चेलाको चाहिँ सम्बन्धै
गुरु चेलाको सम्बन्ध तपाईँले खराब पारिदिनु भयो नि त। हेर्नु त, आज गुरु चेला यसरी मानेर बस्थे, अहिले भिड्नु परेको छ त्यसरी, त्यो पोस्टरमा देख्न सकिन्छ।
होइन, त्यो त अब कथाले मागेको कुरा हो होइन। अब त्यो नै रमाइलो छ, राम्रो छ। जस्तै नेगेटिभ पोजिटिभ पार्टहरू आइरहनुपर्छ सधैँभरि। एउटै खालको के अरे उहाँहरूको एउटै खालको एउटै जनराको आइरहेको थियो नि त रोलहरू, गुरु चेलाको मात्रै आइरहेको थियो। मैले चाहिँ अलिकति फरक गरौँ त यसपालि, के हुन्छ के रियाक्सन आउँछ भनेर एउटा सोसियल ड्रामा हो, त्यसको लागि चाहिँ दुईजना फिट भएको भएर लिएको मैले। त्यस्तो खास लडाउने खालको मेरो त्यस्तो कुनै इन्टेन्सनली लडाउनु खोजेको चाहिँ होइन।
फरक फरक कथा ल्याएर लडाउँछु भन्ने,
फरक कथा ल्याएर अलिकति नयाँ टेस्ट दिउँ न त भन्नु खोजेको।
के अरे कतिको गाह्रो हुँदो रहेछ दुईजना जस्तो फाइट गर्दाखेरि, कतिको सजिलो भएको थियो कि मजाले?
गाह्रो, एकदम गाह्रो हुन्छ। विजय चाहिँ जहिले पनि एकदम दाजुकै हिसाबले एकदम सम्मान गर्छ नि त दाइसित। जब फाइटको सिन आउने बित्तिकै अनि बिचरा लल्याङ लुलुङ्ग पर्ने के विजय चाहिँ। बल्ल बल्ल धेरै गाह्रो भयो, सम्झाएको सम्झाइ सम्झाएको सम्झाइ गरेर उसलाई मुडमा ल्याउनलाई धेरै गाह्रो हुने रहेछ।
जस अहिले अब फिल्म गर्दाखेरि त पर्फेक्ट आउँछ नि।
होइन, फिल्म त टेक त पर्फेक्ट लिएको छ, तर काम निकाल्न गाह्रो भयो भनेको क्या।
दुईजनालाई फाइट गराउन चाहिँ गाह्रो भयो।
गाह्रो गाह्रो हुन्छ, गाह्रो नै भयो।
ओके, थोरै।
न्यौली बनैमा हितैको मायालाई राखे मनैमा।
यो गीतले के भन्न खोजेको हो?
यो गीतले भन्न खोजेको त अब त्यही शब्दमा छ, मनमा राखे मायालाई भनेकै छ। खासै त्यस्तो भन्नुपर्ने अर्थ लाउन गाह्रो हुने त केही लेखेको छैन, सिम्पल छ यसमा।
भनेको यो फिल्मको कथासँग यो गीतले, तपाईँ अब डाइरेक्टरसँगै बसेर यो गीत लेखेको छु भने कथासँग चाहिँ कसरी मेल खाएको छ गीतले, के छ भन्नु मिल्छ?
कथासँग हाम्रो त यसमा लिरिक्समा पनि धेरै कुरा त सरले नै सहयोग गर्नुभयो यो गीतमा चाहिँ। सर आफैले नै यो यो कुराहरू लेखौँ, यस्तो लेखौँ भनेर। अनि त्यहाँबाट कथामा भएको गीतहरू अझै आउन बाँकी छ। कथालाई जताउने गीतहरू चाहिँ हामीले अझै दामी दामी बनाएको छौँ। यो चाहिँ एउटा कमर्सियल वेमा पनि अनि त्यस पछाडि मुभीको एउटा सिचुएसनलाई पनि अब त्यहाँनिर हेरेर हामीले एउटा सामान्य रूपले बनायौँ यसलाई। कथालाई तपाईँले फिल्ममा हेरेर रुवाउनेदेखि लिएर त्यहाँनिर सिचुएसनलाई चाहिँ मान्छेको हेर्दा हेर्दै आँखा रसाउने पनि सिनहरू भएका गीतहरू हामीले त्यहाँनिर बनाएका छौँ। अनि हाम्रो अहिलेका चर्चित गीतकार युवराज काफ्ले दाई, धानसुको राफ्ले, उहाँको शब्द र मेरो सङ्गीतमा रहेर चाहिँ अझ बढी कामहरू यसमा गरिएको छ। अनि त्यो गीतहरूको लागि पनि समय आउँछ।
ठिक छ।